जाममा पर्यो साला भेनु। Hello everyone, welcome back to my YouTube channel. होइन, हजुरहरू सबैजनालाई स्वागत छ मेरो न्यू भिडियोमा है। अनि मैले भनेको थिएँ म चाहिँ अब काठमाडौँ जाँदैछु, गाडीदेखि भिडियो सुरु गर्छु भनेर। अहिले चाहिँ भेनाजु र म गाडीमा छौँ, किनकि अहिले चाहिँ लगभग टाइम चाहिँ धेरै नै गइसकेको छ, 10:30 भइसकेको छ। आज चाहिँ अब हामी सरासर जानुपर्ने हुन्छ। म चाहिँ अर्को भिडियो तपाईँलाई भनेको थिएँ, हामी चाहिँ काठमाडौँ हिँडेको। आज ढिलो भयो, के गर्दा के गर्दा आफ्नो कामले गर्दाखेरि अब भनौँ न वहीँदेखि पनि अलिकति ढिलो आइयो। अहिले चाहिँ हामी ठ्याक्कै गाडीमा छौँ। यहाँ के हो यो पिजी चौक निलो पुल, ठ्याक्कै यहाँ छौँ। अब चाहिँ हामी सरासर जान्छौँ। अनि यता भेनाजु रेडीमा आयो नि त अब भेनाजु। ल अब हामी सरर काठमाडौँ जान्छौँ। अबको यात्रा भनेको हाम्रो काठमाडौँसम्मको हुनेछ र भिडियोमा जोडिरहनु होला। आजको पनि भिडियो मजेदार हुनेछ। अनि अब उतैतिर बिच बाटोमा गएर भेटौँला है त। ल हाम्रो चाहिँ अब खाना चाहिँ हामीले पनि खायौँ, अनि यसलाई पनि खाना खुवाइयो एकदम टनकै। अब हामी सरासर यहाँदेखि निस्किन्छौँ। अब त्यही हो, अब के हुन्छ, आज होली पनि रहेछ है। अनि आज हाम्रो जुन हिजो चाहिँ हाम्रो पाहाडतिर थियो होली, आज चाहिँ मधेसतिर रहेछ। अब बाटोमा अलिकति अब आज भनौँ न अब लोलाले चाहिँ नहानोस् होइन भिनाजु,
हो, लोलाले हान्यो भने त बिताइ।
लोलाले हान्यो भने अलिकति गाह्रो पनि, अनि हान्नु पनि हुँदैन, किनकि अब भनौँ न अलिकति डेन्जरै हुन्छ। अब हिँडिरहेको मान्छेलाई अब त्यस्तो अब लोलाको त्यो गोला के के जाति भन्छ त्यस्तो प्रहार गर्नु भनेको त अलिकति नराम्रै हो। अब हामी निस्किन्छौँ यहाँदेखि।
गाईघाट चाहिँ अब छोड्नु आँट्यो है गाई छ।
ल हामी चाहिँ अहिले यो मुर्कुचीभन्दा के भन्छ, यो मुर्कुचीभन्दा माथि यो जङ्गलमा आइपुग्यौँ ठ्याक्कै। यहाँ चाहिँ हल्का मूत्र विसर्जनको लागि बिसायौँ। अनि हाम्रो ज्वाइँ पनि आउने भन्नुहुँदै थियो भेट्नको लागि, तर कता अहिलेसम्म आउनु भएन। अब हामी जान्छौँ होला पर्खिँदैनौँ न, किनकि अब ज्वाइँ ढिलो गर्नुहुन्छ जस्तो लाग्यो। अब जानुपर्छ है भेट्न त्यो। ल हामी चाहिँ अहिले ठ्याक्कै कटारी आइपुग्यौँ। अनि यता देख्न सक्नुहुन्छ कटारी। अनि यहाँ कति भने चाहिँ भिमान 50 किलोमिटर, हेटौडा 186, काठमाडौँ अझै 221 किलोमिटर, भनेपछि ओखलढुङ्गा 96। भनेपछि हामी चाहिँ उहाँ हाम्रो गाडीदेखि चाहिँ 200 कति 72 होइन भेनाजु, 275 किलोमिटर।
75
हामी चाहिँ 75 भनेपछि यहाँ 221, लगभग हामी चाहिँ 50-55 आइसकेको छ।
50 आइसक्यो, 50-55 आइसक्यो।
यहाँदेखि चाहिँ अब फेरि हामी सरर जान्छौँ। हामी जाने चाहिँ यता हो, यो बाटो यताबाट। होलीको माहौल यता चलिरहेको रहेछ, यता पनि होइन। ल अहिले चाहिँ हामी यो के हो, यो चुरिया भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ लगभग भनौँ न यो के भन्छ, यो चुरिया भन्ने चाहिँ कहाँदेखि भने गाडीदेखि चाहिँ लगभग 110-20 किलोमिटर चाहिँ हामी हिँडिसक्यौँ। अझै छ बाँकी। यहाँ मैले जिरो बनाएर लिएको छु। अनि अब चाहिँ म चाहिँ अब फेरि पछाडि बस्छु एकछिन, अनि फेरि भेनाजुले चलाउनुहुन्छ। हामी चाहिँ एक्सचेन्ज गर्दैछौँ यहाँ ड्राइभर। अब जाउँ नि त भेनाजु। अब हामी चाहिँ अहिले ठ्याक्कै सेल्फी डाँडा आइपुग्यौँ। त्यहाँ यो चियाबारीमा नास्ता सास्ता खाइयो, फेरि साला भेना लाग्यो उकालो सर र। अनि यहाँ देख्न सक्नुहुन्छ सेल्फी डाँडा, यहाँ रहेछ सेल्फी डाँडा चाहिँ। अब लगभग लगभग हामीलाई खासै अब धेरै हामी सरासर गयौँ भने 2.5 देखि 3 घन्टामा हामी पुग्छौँ होला। सो त्यही हो, अब फेरि उतै भेटौँला बाटो बाटोमा। के भन्छ अब यहाँदेखि हामी सरासर गएर लगभग कहाँ भने धुलीखेलतिर एकचोटि बिसाउँछौँ होला। त्यहाँदेखि फेरि हामी सरासर गइसके पछाडि चाहिँ एकैचोटि काठमाडौँ।
जुन ठाउँ आइए पनि बनाएको छैन।
ल हामी साला भेना चाहिँ अब चाहिँ काठमाडौँ लगभग लगभग हामीले टेकिसक्यौँ होइन भेनाजु?
ए मजाले टेकियो नि अब त आइ त गयो।
ल अब चाहिँ हामी यहाँ यो बिसाइयो, हामी चाहिँ अब धुलीखेल टेकिसक्यौँ। यहाँ यो मूत्र विसर्जन गरियो यहाँ पनि, किनकि अब आफूलाई पनि रेस्ट अनि गाडीलाई पनि रेस्ट। अब चाहिँ हामी फेरि जान्छौँ, फेरि उतै भेटौँला। हामी चाहिँ अहिले ठ्याक्कै कोटेश्वर आइपुग्यौँ। यता जाममा परियो, झ्याप्पै झ्याप्पै जाममा परियो साला भेनु। फाइनली गाई चाहिँ हामी चाहिँ काठमाडौँ आइसक्यौँ। अनि कति अघि हामी ठ्याक्कै एकदम बेलुका ठ्याक्कै 6 बजे आइपुग्यौँ। अनि हामी चाहिँ यहाँ बुनुको रुममा आएर पनि एकदम दिमाग अब फ्रेस भइसक्यो भनौँ न। यहाँ चिया पिउँदै गरेको अवस्था, चिया पनि पिइसक्नु लाग्यो। सो त्यही हो। अनि यता बुनु झिसी
ठिक छ।
के बनाएको?
मासु फेरि यति थोरै भन्नुहुन्छ होला नि गाइस। म चाहिँ 2 खुटे, दादाहरू चाहिँ 4 खुटे, दादाहरूलाई चाहिँ आउँदैछ। यो चाहिँ मेरो लागि मात्रै हो। अहिले बोल्नुपर्छ क्या फेरि भरे पक्षपाती भयो भन्छ।
ए कसरी हामी 4 खुट्टे भयो? हामी 2 खुट्टे हो त यहाँ, हेर कसरी 4 खुट्टे भयो?
तपाईँहरू 4वटा खुट्टा भएर खानुहुन्छ नि त।
ए कुरो त्यसरी। त्यही हो, अब भनौँ न यात्रा अब हाम्रो राइड भनेको एकदम राम्रै भयो, राम्रैसँग आइयो, बिस्तारै नै आइयो। अब त्यति हामी हतारले चाहिँ आएन, किनकि हामी उहाँदेखि 11 बजे बाटो लागेको, लगभग लगभग हामी सरासर आउँदाखेरि चाहिँ हामी 5 घन्टामा चाहिँ यहाँ काठमाडौँ मजाले आइपुग्ने रहेछ। राइड चाहिँ हाम्रो आजको कति हो भन्दाखेरि गाडीदेखि यहाँ 275 किलोमिटर भनेपछि लगभग लगभग हामीले 300 किलोमिटर चाहिँ आज राइड गऱ्यौँ क्या भनौँ न। 300 किलोमिटर भनेको त थोरै होइन नि त, यो त नट जुगाइ चाहिँ एकदम लङ वे हो नि त।
सो त्यही हो, आइयो अब राइड एकदम सफल भयो। अब चाहिँ हामी सरर भोलि चाहिँ अब भेनाजुको पनि अब यताउता काम होला, प्लस मेरो पनि काम छ, त्यो कामको लागि जान्छौँ। सो त्यही हो, यति भन्दै आजको भिडियोलाई पनि यति इन्ड गर्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ के गरिदिनुपर्छ जेसी?
यस्तो ट्याक्क खिचेर टिङ रिङ रिङ बजाएर सब्सक्राइब गरिदिनु होला है।
मात्रै।
अनि लाइक कमेन्ट सेयर अनि अरू के के गर्छ त्यति नै हो मलाई थाहा हुने भनेको।
ल ठिक छ। सो त्यही हो गाइज है, म चाहिँ अब गाउँदेखि काठमाडौँ पसिसकेँ। अब यो के भन्छ, गिद्धै गिद्धले भरिएको सहर हो कि के भन्छ, त्यो सहरमा चाहिँ म पसिसकेँ। अबको कन्टेन्टहरू अब भिडियोहरू चाहिँ लगभग लगभग यो काठमाडौँभित्रकै आउनेछ। सो त्यही हो, मसँग जोडिरहनु होला। अनि म चाहिँ अब लगभग नयाँ वर्षमा जान्छु होला एकचोटि घर, त्यहाँदेखि चाहिँ म खासै खासै घर चाहिँ फर्किँदिनँ। मतलब यो होइन कि फर्किँदै नफर्किने होइन, केही समय चाहिँ म यतै बस्छु भन्नु खोजेको मेरो मतलब चाहिँ। सो त्यही हो, फेरि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई बाई, छुटौँ।